नीति तथा कार्यक्रमको श्रृङ्खला मिल्यो भनेर यहाँ केही मान्यहरूले राख्नुभएको छ। अब नीति कार्यक्रम आज छलफल हुँदैछ, पास कहिले हुने हो, समय तालिका हामीले हेरेकै छौँ। मान्यज्यूहरू, बजेट लक भइसक्यो, बजेट लक भइसक्यो, तपाईँहरू मन्त्रालयमा जाँदाखेरि लिँदैन, अर्थ मन्त्रालयले बजेट लक गरिसक्यो, बन्द गरिसक्यो। नीति कार्यक्रममा हामी आज छलफल गर्दैछौँ। 3 महिना पहिले हुनुपर्थ्यो, धेरै पहिलेदेखि हामीले उठाएको कुरा हो। प्रि बजेट र नीति कार्यक्रम पहिलेदेखि नै छलफल भएर जनताका सरोकारका चासोका विषयहरू यहाँ आउने समयावधि श्रृङ्खला त्यसरी मिलाउनु पर्थ्यो भन्ने कुरा हामीले उठाएको हो। त्यो विषयमा फेरि पनि सरकारको ध्यान जाओस्, मिलेन, नमिलेको कुरा म यहाँ राख्न चाहन्छु र त्यसैलाई सही हुँदैछ भनेर हामीले समयावधिको श्रृङ्खलाको हिसाबले पनि हामीले चाहिँ यसलाई सही ढङ्गले प्रयोग गर्न सकेनौँ भनेदेखि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखान जस्तै यहाँ छलफल एकातिर हुन्छ, उहाँ सकिसकेका हुन्छ, त्यो चाहिँ मिलोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। चालु आर्थिक वर्षकै राष्ट्रिय योजनाका राष्ट्रिय गौरवको योजनाहरू बजेट समस्याका कारण ठेक्कामा समस्या पर्यो। सम्माननीय सभामुख महोदय, अब के गर्ने? अल्झेर बसेका छन् पुलहरू, बाटो परसम्म चाहिँ खनेर बसेको छ, ठेक्का लाएन, तर यो नीति कार्यक्रमले त बोलेन, त्यो कार्यक्रम पर्छ कि पर्दैन भन्ने कुराको कुनै सुनिश्चितता यहाँ रहेन। मध्य पहाडीको के अरे रेलमार्गको मुआब्जाको 24 अरब, मध्य पहाडीको 10 अरब, हुलाकी राजमार्गको 4 अरब, रानी जमरा गुलेरिया सिँचाइ आयोजनाको, मदन मान्य राजमार्ग कोरिडोर र थुप्रै कोरिडोरहरूको, खेल मैदानको, हाइड्रो प्रोजेक्टहरूको अन्य सुनिश्चित भएका महत्त्वपूर्ण योजनाहरू के हुन्छन्? बोल्नु पर्दैन नीति कार्यक्रमले। चालु आर्थिक वर्षको साउनदेखि माघसम्म सरकारले 6 अरब 42 अरब 6 खर्ब 42 अरब 85 करोड राजस्व सङ्कलन गरेको छ। लक्ष्य 7 खरबको थियो, 7 खरब 74 अरब 80 करोडको थियो, लक्ष्यभन्दा 1 खरब 32 अरब कम भएको छ। अनि सरकारले यो बारे बोल्नु पर्दैन। पुँजीगत खर्चको लक्ष्य 3 खरब 52 अरब थियो, 1 खरब 18 अरब 40 करोड 6 महिनाको लक्ष्य थियो, तर 38 खरब अर्ब 41 करोड मात्रै उठेको छ। के गर्दैछ सरकारले? सरकारले प्रतिपक्षको आलोचना मात्रै गर्ने हो कि विषय सुधार गर्न लाउने हो? र नीति कार्यक्रम आउँदाखेरि यी विषय यसरी यो रूपमा सुधारिन्छ भनेर यहाँ प्रश्न चित्र प्रस्तुत गर्नुपर्ने थिएन र सम्माननीय सभामुख।